एन्ड नमस्ते, welcome to my YouTube channel. साथीहरू तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन? म पनि अहिले एकदम ठिकठाक छु। अनि अहिले चाहिँ बिहानको देख्न सक्नुहुन्छ 11:27 गइरहेको छ होइन। म चाहिँ यतिखेर चट्टपारामा एकदम काममा निक्लिरहेको छु होइन। मेरो चाहिँ पठाउ गर्ने काम हो होइन, पठाउ इनड्राइभ। अनि धेरै पछि होइन मैले काम गरेको लगातार लगभग 1-2 महिना भइसकेको छ, तर मैले भिडियो चाहिँ बनाएको थिइनँ होइन। अनि आज चाहिँ यसो हल्का पठाउ इनड्राइभको पनि यसो भिडियो बनाउँ न भनेर होइन अब म निक्लिरहेको छु। खानासाना खायो रे। अहिले चाहिँ 11:27 गइरहेको छ, आज शुक्रबार हो होइन। टिप लगाइसकेको छ होइन। यस राधा खत्री ट्याक्क फोन हानौँ।
हेलो।
हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, म लोकेसनमै छु।
हस् म आउँदैछु ल। फेरि काहीँ काहीँ यस्तो झ्याउ भइदिन्छ नि म्याप, जहाँ गुगलले म्याप बाटो देखाउँछ त्यहाँनिर बाटै खोजिँदैन, केही छैन होइन। म सुई सुई जाँदैछु प्यासेन्जरलाई पिकअप गर्नलाई मात्र। अब हेर्नु न, हिँड्नुपर्छ, यस्तो रिक्वेस्ट आउँछ नि। जम्मा 57 रुपियाँको छ यार टिप पनि, कति सानो हो, लास्ट सानो। 57 रुपियाँको टिप लिन जाँदैछु गाइस म चाहिँ होइन। लगभग एकजना मान्छेलाई दुईचोटि चाहिँ फोन गर्नै पर्ने हुन्छ हामीले होइन। एकचोटि लोकेसनमा आउँदैछु भनेर, एकचोटि पुगेर म आइपुगेँ भनेर होइन। अब लोकेसन मिस्टेक भयो भने त फोन गरिरहनु पर्ने हुन्छ। है पठाउमा टिप लिनुपर्छ, इनड्राइभमा रिक्वेस्ट आएको आइगर्छ, अनि इनड्राइभमा रिक्वेस्ट लियो पठाउमा आउँछ क्या। ल आइपुगेँ म।
हेलो।
हजुर म आइपुगेँ त।
ए ल।
हजुर हो,
हजुर, मेगा इभेन्ट्समा होइन?
हेर्दैछु ल, सायद होला। हो
साइडबाट बस्दा हुन्छ होइन?
हुन्छ एकदम। यो भनेको कतापट्टि रहेछ हौ मेगा?
लोकेसन हेर्दै जानु है। उतै नै हो, हामी उतै जानु यहीँबाट निस्केको जहाँ निस्किने, त्यहाँबाट यता तल सिटी गर्दै होइन।
यताबाट जाने हो कि यहाँबाट? योबाट निक्लिन्छ होइन? मतलब म्यापले घुमाइदिन्छ क्या बेला बेला। यहाँनिर त मन्दिरमा आइपुग्यो। ए हो त रे, तारकेश्वर मन्दिर कि के होइन?
यही हो त।
हिजोको बेको पार्टी हो कि आज?
आज डे नै हो।
ए बे भन्दा नि बेको लगन त हिजो भयो जस्तो लागेको थियो नि त।
आज पनि छ क्या।
यसो टिका सिका लगाइदिने यसो यस्तो होला होइन। लगन नै त आज होइन होला नि हिजो।
थाहा छैन कि म त नेवारी केटी हो।
तपाईँ नेवारै हो र?
म त नेवार होइन, म
ए
ल
कति भएको थियो?
68 थियो।
मसँग चेन्ज त छैन होला। छैन नि, जम्मा 10 रुपियाँ मात्रै छ।
त्यही 10 नै दिएको।
मैले चाहिँ 57 रुपियाँको राइड लिएर गएको थिएँ होइन। 57 रुपियाँको राइड लिएर जाँदाखेरि चाहिँ मैले 90 रुपियाँ पैसा पाएको छु होइन। अब टिप्स नै भनौँ न होइन। मसँग फिर्ता दिने पैसा पनि थिएन। अब म फिर्ता चाहिँ बढी त लिन चाहेको होइन होइन, जति थियो त्यति नै लिने भने हो। तर होइन मैले 100 रुपियाँ पाइसकेको छु। फेरि यो पठाउलाई रिलोड गरौँ होइन। मैले अघि चाहिँ पठाउमा टिप लागेपछि इनड्राइभलाई चाहिँ अफ गराएको थिएँ, यसलाई इनड्राइभ पनि अन गरिराखौँ होइन। राम्रो खालको इनड्राइभमा पनि टिप आयो भने रिक्वेस्ट एक्सेप्ट गर्नुपर्ने हुन्छ मैले चाहिँ होइन। भनेपछि मसँग फिर्ता पैसै थिएन क्या। अब तपाईँलाई हिजो कमाएको पैसा भन्नुहुन्छ भने चाहिँ नि यहाँ छ होइन। यो चाहिँ मैले हिजो निक्लिएर कमाएको पैसा हो। यसमा चाहिँ खुल्ला पैसा थिएन क्या, 10-20 रुपियाँ थियो। अघि मैले यसो चक्लेट सक्लेट किनेर यसो मजा सधैँ खाने प्रक्रिया गरेँ होइन। अनि यो पैसा चाहिँ यसलाई राख्नुपर्ने हुन्छ। फेरि म हिजोको पैसा अब चलाउँदिनँ क्या, हिजोको पैसा सेभिङ हो। अनि आजबाट स्टार्ट हुन्छ, यसलाई चाहिँ म भित्री गोजीमा राख्नेछु होइन हिजोको पैसालाई चाहिँ। अनि आजको पैसाबाट स्टार्ट हुन्छ होइन। अब बेलुका के कति हुन्छ म देखाइहाल्छु हजुरहरूलाई है। ल अब अर्को टिपको प्रतीक्षामा एक टिप चाहिँ मैले पुरा गरिसकेको छु होइन। गाइज मेरो चाहिँ अर्को 157 रुपियाँको टिप लागेको छ होइन। यहाँ रत्न पार्क जाने रहेछ। मलाई इनड्राइभले यस्तो दुःख दिन्छ। रत्न पार्क जाने हरिदेवी पाण्डे भन्ने, जहाँबाट अहिले मैले एकजना मान्छे पिकअप गरेर ल्याएको थिएँ त्यही ठाउँमा हुनुहुँदो रहेछ। उहाँलाई पिकअप गर्न जाँदैछु होइन।
साला यो म्यापले यस्तो दुःख दिन्छ नि बेला बेला होइन, मान्छेसम्म यस्तो रिस उठ्छ नि, मान्छे चाहिँ ऊ माथि रहेछ होइन, मलाई चाहिँ म्यापले तलबाट देखाइदियो, फेरि अहिले म तलबाट आएको, फेरि तलै पुगेर फर्केर त्यसपछि घुमेर फेरि माथि जानुपर्ने भयो होइन। यस्तै हो, कति घुमिन्छ घुमिन्छ थाहा नै हुँदैन। उहाँले भन्न त भन्दै हुनुहुन्छ तलबाट होइन माथिबाट भनेर भन्दै हुनुहुन्छ, म्यापले तलबाट देखाइदियो, म त तलै गएँ, केही छैन। फेरि म माथि नै जाँदैछु होइन, यत्रो तल यार 1 किलोमिटर घुम्नु पऱ्यो नि फोकटिया। अनि कहिलेकाहीँ चाहिँ तपाईँलाई कहिलेकाहीँ चाहिँ कस्तो सिचुएसन हुन्छ भनेर भन्दाखेरि चाहिँ अनि यसरी अब लोकेसन मिस्टेक भएपछि त होइन टाइम लाग्छ नि त त्यो ठाउँमा पुग्नलाई। अनि प्यासेन्जरहरू कोही कोही यस्तो घ्यामेट हुन्छ, एकछिन लेट भयो भने अब लोकेसनमा हामी त आइरहेको हुन्छौँ नि त होइन, अनि त्यसपछि क्यान्सल सिधै ठोकिदिने हो क्या, अनि फोन गऱ्यो भने फोन नउठाउने त्यस्तो खालको हुन्छ। त्यस्तो भयो भने चाहिँ लास्ट ल्याङ हुन्छ होइन। काठमाडौँको बाटो होइन अब कस्तो जाम हुन्छ भनेर अब तपाईँलाई थाहा छँदैछ। ल म एक राउन्ड घुमेर आइसकेको छु होइन। म चाहिँ ठ्याक्क यसको तलपट्टि, यहाँबाट तलपट्टि आएको थिएँ, अझै म सही लोकेसनमा आएँ जस्तो मलाई लागिरहेको छ होइन। म ठ्याक्कै यसको तलपट्टि क्या, ऊ त्यो तल्लो बाटोमा आएको थिएँ। दूर भएन, एक राउन्ड घुम्नु पऱ्यो नि।
तपाईँलाई दुःख भयो बिचरा।
ला ल आउनुहोस् भाइ, तपाईँलाई दुःख भयो भनेर भन्दै हुनुहुन्छ।
Thank you.
अब दुःख यस्तै हो, दुःख पाइन्छ। ल उहाँलाई अब रत्नपार पुरा छोडिदिउँ, त्यसपछि कहाँको टिप लाग्छ थाहा छैन है। ल अनि बुबाको घर चाहिँ कता हो नि?
नवलपुर।
नवलपुर कि नवलपरासी?
हजुर,
कुन बाटो थियो यो बाँक्लो बाटो होला?
नवलपरासी यो पहिलाको त अहिले काटियो।
हजुर जानु न, घोडा चढ्ने बुवा, अब
घोडा पनि
घोडा पाइन्छ बुवा भोटतिर।
ए राम्रै घोडा हुनुहुन्छ।
हजुर हजुर बुवा राम्रै पाइन्छ। अब मोटरसाइकल त अब शरीरले मजाले अचेट्नुपर्छ, घोडामा त पर्दैन नि होइन बुवा?
घोडामा त जुन बाखै मुल्छ हुन्छ मोटरसाइकल नभन्दा राम्रो हुन्छ।
हो नि, घोडामा सहिलो हुन्छ नि बुवा। अब यसलाई अब पैसै चाहिन्छ, त्यसलाई त यसो घाँस पराल दिँदा हुन्छ होइन, मकै छु होइन। 157 रुपियाँको राइड थियो, मैले 160 रुपियाँ पाइसकेको छु होइन। यो राइड पनि कम्प्लिट भएको छ। त्यसपछि अब म अर्को राइडको लागि प्रतीक्षा गर्नुपर्ने हुन्छ। पठाउलाई रुट गरौँ होइन। अब यहाँबाट यो टाइममा राइड लाग्ने चान्स चाहिँ एकदम कमी नै हुन्छ होइन। अनि त्यसको मतलब मैले के गर्नुपर्ने हुन्छ भनेपछि टक्क इनड्राइभलाई पनि अन गर्नुपर्ने हुन्छ होइन। इनड्राइभमा झट्ट आयो भने एक्सेप्ट गर्नुपर्ने हुन्छ। तपाईँलाई यो रत्नपार एरियाबाट चाहिँ लगभग भरे 2 बजे पछाडि चाहिँ जति नै राइड पाउने चान्स हुन्छ, अहिले यही ठाउँमा आउने मात्रै हुन्छ, त्यही भएर यहाँबाट जाने कम हुन्छ होइन। त्यसले गर्दाखेरि राइड नपाउने चान्सेस बढी हुन्छ होइन। त्यही हो गाइड, मेरो चाहिँ तेस्रो राइड लागिसकेको छ होइन। इन ड्राइभमा पठाउलाई चाहिँ मैले अफलाइन गरिदिएँ अहिलेको लागि होइन। ट्याक्क मैले फोन हानिसकेको छु होइन। उहाँ सेन्चुरी हाउस अगाडि हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ, उहाँलाई पिकअप गर्न जाउँ होइन। मैले लोकेसन के भन्छ, मैले कल चाहिँ अघि नै हानिसकेको छु होइन। हजुर म आइपुगेँ त, कतापट्टि हो खै? ए अलिक चोकमा हुनुहुन्छ? ए त ए ल ल ल ल आएँ। ए यता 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 बस्नु बस्नु छिटो बसिहाल्नु न, रोक्न पाइँदैन क्या, त्यही भएर तपाईँलाई कल गर्दै आएको माथि। सन सिटी अपार्टमेन्ट होइन? हजुर सन सिटी अपार्टमेन्ट हो। कहाँ त्यहाँ रोकेर पर्खिने यति भिडभाड हुन्छ, झ्याउ हुन्छ क्या। ट्राफिक आएर फेरि यति चिट काटिरहेको छ ट्राफिकले। ल गाइस मेरो 160 रुपियाँ सेवामा आइसकेको छ होइन। तेस्रो राइड पनि कम्प्लिट भएको छ। अब यो राइडलाई इन गरिदिएर होइन, राइड कम्प्लिट। दिल्ली बजारबाट सन सिटी अपार्टमेन्टसम्मको थियो होइन। गाइस मेरो चाहिँ चौथो राइड पनि लागिसकेको छ होइन। सुरेश डोटल भन्ने मान्छे हुनुहुन्छ होइन। 135 रुपियाँको मूलपानी चोभार तिनचुली थली काठमाडौँ बागमती परेश भनेर चाहिँ लास्ट नराम्रो लोकेसनको लागि आइरहेको छ। अब आएपछि एक्सेप्ट गर्नै पऱ्यो होइन। उहाँलाई लिन म जाँदैछु उहाँको लोकेसनतर्फ है।
हजुर हो, कहाँ पो जाने थली भनेपछि त यो त उता हो क्या हो, मूलपानी होइन होइन
थली होइन, मूलपानी चौर। के लोकेसन मिलेन र? मूलपानी चौर हो है।
हुन्छ।
त्यो क्यान्सल गरिदिउँ हो, त्यो क्यान्सल गरिदिउँ।
हजुर किन
फेरि मिलेन कि भनेर।
मिलिहाल्छ, तपाईँ अब आइसक्नु भयो त।
चौरै छ त, मूलपानी चौर, तिनचुली थली भन्छ त।
गाइस मेरो चाहिँ पाँचौँ राइड पनि लागिसकेको छ नजिकैबाट होइन। सुजन पाण्डेजी हुनुहुन्छ, 218 रुपियाँको राइड लागेको छ, लगभग 10 किलोमिटर टाढा जाने होइन, कपन आकाशधारा। ल गाइस होइन, पाँचौँ राइड कम्प्लिट गर्नुपर्ने छ मैले चाहिँ। अब यहाँ गएर नेभिगेट भन्ने अप्सनमा थिचेपछि सर अब यसले बाटो देखाउँछ होइन, अनि बाटो हेर्दै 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 जानुपर्ने हुन्छ। मेरो घर त पूर्व हो आमा।
त्यही त
हजुर होइन नि, यो त मेरो घर होइन नि, म त मान्छे लिएर पो आएको त। 218 रुपियाँ 19 पैसा। 500 दिन्न, म खुल्ला दिन्छु। यता र खुल्ला छैन होला यार।
दिन्न म दिइहाल्छु। समस्या ल। ल धन्यवाद ल्याइदिनु भयो।
ल हस्।
कति सजिलो भयो नानी।
218को राइड पनि कम्प्लिट।
अझ त पहिले त त्यो बाटो यस्तो कहाँ भएकै थिएन म आउँदा पहिले।
कति गाह्रो हुन्छ। हजुर लोकेसनमै हुनुहुन्छ? हस्। गाइस मेरो चाहिँ छैटौँ राइड पनि लागिसकेको छ होइन। यो चाहिँ नागार्जुन ललितपुर भनेको ठ्याक्क यो तपाईँलाई सानेपा गुर्सिङ्गल भन्ने साइडतिर हो, थापाथलीबाट थोरै भित्र होइन। अब लिन जानुपर्ने हुन्छ गाइस। गाइस 6वटा राइड चाहिँ मेरो कम्प्लिट भइसकेको छ होइन। अब सातौँ राइडको लागि अब इनड्राइभमा लाग्छ कि पठाउमा लाग्छ, च्याट्ट पारामा यसलाई इन्क्लुड गरौँ होइन। दुइटैमा अनलाइन बसौँ होइन। च्याट्ट पारामा 185 रुपियाँ उठेको थियो होइन, अनि उहाँलाई चाहिँ 190 रुपियाँ दिएर गइसक्नु भएको छ। बाई बाई। गाइस पठाउमा चाहिँ मलाई 67 रुपियाँको टिप आइसकेको छ होइन। यसलाई ट्याक्क एक्सेप्ट गरौँ। ओहो खोलाको छेउमै पो रहेछ त यार मान्छे त। फोन हानिदिइहालौँ है, मान्छे पिकअप गर्नु छौँ च्याट्टा पारामा। Bye bye. Hello हजुर हजुर लोकेसनमै हुनुहुन्छ? हजुर हजुर हेलो हजुर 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 हो पेप्सी खोला होइन? गाइस पठाउलाई चाहिँ मलाई 218 कति देखाइदिइरहेको थियो होइन, उहाँलाई चाहिँ 75% डिस्काउन्ट रहेछ। उहाँले मलाई पे गर्नुभयो 160 रुपियाँ 95 पैसा होइन। डिस्काउन्ट अमाउन्ट चाहिँ हामीलाई अब हामीले पठाउलाई तिर्नुपर्ने अमाउन्टबाट घटाउँछ होइन, जुन डिस्काउन्ट अमाउन्ट छ त्यो चाहिँ है। अब लगभग 8वटा राइड कम्प्लिट भइसक्यो। अब नौवटा राइडको लागि म अब यहाँ हेर्दैछु पठाउ इन ड्राइभमा। गाइस मेरो चाहिँ पठाउमा 88 रुपियाँ 22 पैसाको टिप लागिसकेको छ होइन। च्याट्टा पारामा अब लिन जानुपर्ने हुन्छ। गोठाटार पिपल बोर्ड जाने दाइ हुनुहुँदो रहेछ होइन। पानी पर्न परेर आँटिरहेको छ आज, पानीले चाहिँ खासै काम गराइदिरहेको छ होइन। जे होस् काम त अब गर्नै पऱ्यो, पानीमा लाग्दो भए पनि। दाइ हजुर हो, रत्नदास श्रेष्ठ होइन? सोध्नुपर्छ क्या त, कहिलेकाहीँ यस्तो मिस्टेक हुन्छ नि, मैले मिस्टेक बोकाएको छु क्या मान्छे। कन्फर्म भएरै गर्दा राम्रो नि त होइन त। गाइस मेरो चाहिँ 86 रुपियाँको टिप लागेको छ होइन। सानो स्टेसन शर्मा मार्ग काठमाडौँ भनेपछि यो कहाँनिर रहेछ है त, यसो गरेर हेर्नु मिल्छ क्या खै। ल 7.6 किलोमिटर छ, 236 रुपियाँ हान्ने रहेछ, उठाउनु रुपियाँ छैन। यो 236 रुपियाँको टिप उठिसकेको छ, जम्मा 7 किलोमिटर मात्रै छ होइन। यो एरियामा चाहिँ अहिले एकदम माग बढी हुन्छ क्या पठाउ इन ड्राइभको, त्यही भएर रेट राम्रो पाइन्छ। अनि बिहानको टाइममा अहिलेको टाइममा त्यस्तै हो, सस्तोमा बोक्नुपर्ने हुन्छ।
अहिले महँगो पर्नुहुन्छ, त्यस्तै हो, के गर्नु, भाउ खानुलाई त भाउ खानै पऱ्यो होइन।
चिसो ल यहाँ बस्नु, ल चुइगम किन्नु
चिकन खाना।
ल म चुइगम लिएर आउँछु ल।
यो क्यामेरा हो नि भाइ, त्यो क्यामेरा हो नि। ओ भाइ, पुगिन्छ।
ल
गाइज मेरो चाहिँ 150 रुपियाँको राइड लागिसकेको छ इमाडोल जाने होइन। तपाईँ यहाँ पहिले भनेको भए सुई यहाँ आउँछ, यहाँबाट खोला पारी कटेर लोकेसन यतातिर देखाएर त उता कुदेर फेरि घुमेर यता आएको।
हेर्नु लोकेसन यता
तपाईँको पिकअप लोकेसन कहाँ छ?
यही हो नि, यता पारिपट्टि।
यो थोप्ला छ नि, हो यो तपाईँको होइन, यो चाहिँ हो पिकअप लोकेसन।
त्यो त यहाँनिर हो कि, त्यो त यहाँनिर भएछ कि। त्यही त म त्यही भएर तपाईँलाई ड्रिम हाउसमा आउनु भनेको कि, फेरि क्यान्सल गर्ने कुरा आएन हेर्नु।
ए त्यसो गर्नु भने त कुटे खाइहाल्नु भने यार,
त्यही त।
कतिवटा प्यासेन्जर छ झगडै पर्छ यार, 1.5-2 किलोमिटर आउँछ बेलुका यस्तै साँझमा होइन, एक सिट किन नगर्नु क्या, कहाँ ठोक्को ठाउँ घुम्नु छैन यार। अलि हामी चाहिँ धेरै केयरफुल भएर चलाएर हुन्छौँ कामै भएर कि, त्यो नर्मल फुत्त निक्लिन्छ नि, तिनीहरूलाई के बालै हुँदैन क्या, जहाँ मन लाग्यो त्यो छिरिदिने, जहाँ मन लाग्यो जे गरिदिने होइन। तर म चाहिँ धेरै केयरफुल भइरहेको हुन्छु है चलाउँदाखेरि। अब कुनै कुनै बेला अब दायाँ बायाँ ध्यान गयो भने मात्रै, नभए म ड्राइभिङमा चाहिँ होइन। गाइस मेरो चाहिँ इनड्राइभमा फेरि अर्को टिप लागिरहेको छ होइन, सोह्रखुट्टे पुलिस स्टेसन भनेर। यसलाई ठ्याक्क कल हान्नु 150 रुपियाँको राइड छ। अहिले 150 लिएर आएको थिएँ मैले यता एयरपोर्ट पछाडिबाट यता इमाडोल साइडतिर होइन, बालकुमारी पुल भनौँ न, त्यहाँबाट फेरि म यहाँसम्म रिप्टी आइरहेको थिएँ। अब यो पाटनबाट फेरि सोह्रखुट्टेसम्म अर्को टिप लिएर जानुपर्ने हुन्छ। कल त हेलो ओह्रालो आयो, त्यसोमा आइपुगेँ कतापट्टि ओह्रालो र। गाइस मेरो चाहिँ सोह्रखुट्टेको टिप पनि कम्प्लिट भइसकेको छ होइन। अब कताको राइड लाग्छ हेरौँ। गाइस मेरो हिजोको है, हिजोको फुटेजमा राखिन्छ अनि आजको चाहिँ ठ्याक्कै यहाँ छ। आजको
धोका दियो।
धेर त भएरै छ त भनेको 117 रुपियाँ 59 पैसा।
17 120 दिन्छ 50 आयो।
हजुर
Thank you भाइ।
हस्। ल मैले ठमेलबाट अर्को पठाउमा टिप लिएको थिएँ होइन, सानो पाएको टिप कम्प्लिट भइसकेको छ। छु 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 जाडो भइरहेछ, पन्जा लगाइरहेछ। हेलो लोकेसनमै हुनुहुन्छ? हस् म आउँदैछु ल। गाइज मैले चाहिँ 92 रुपियाँको टिप पनि कम्प्लिट गरिसकेको छु होइन। अब पठाउ ट्याक अनलाइन गरौँ, इनड्राइभमा खासै टिप छैन जस्तो लागिरहेछ। अब कता भौदारिने त हो। म चाहिँ अहिले ठ्याक्कै यो डल्लो भन्ने ठाउँ स्वयम्भू छेउमा आइपुगिरहेको छु। छु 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 चिसो चिसो छ होइन, कहाँ गयो। गाइज मेरो चाहिँ अर्को पनि राइड लागिसकेको छ होइन, 114 रुपियाँ 38 पैसाको। अनि यो जाने चाहिँ नयाँ बजार रहेछ होइन, यो चाहिँ कता रत्नपार्क साइडतिर जानुपर्ने होइन। यति लामो टाढाको राइड दिएको छ नि भनेर साध्यै छैन। यो हेर्नु कति छ डिस्टेन्स, 1.3 किलोमिटर रहेछ, ठिकै छ। ल म यो पिकअप गर्न जाँदैछु। ल म 97 कतिको राइडमा उठेको थिएँ होइन, जुन मैले पिकअप गरेर ल्याएको राइडमा चाहिँ दाइले हल्का स्यासो यसो मोमोसोमो पिलाउनु भयो। यति पिरो रहेछ नि आमा मोमो। गाइज पुरुषोत्तम दाहाल उहाँको चाहिँ 114 रुपियाँको राइड थियो होइन। उहाँको राइडलाई इन गरिदिउँ, त्यसपछि अनलाइन बस्नुपर्ने छ। ल अलिकति पैसा बढेछ, 117 रुपियाँ 35 पैसा भएछ, केही छैन। उहाँले मलाई 150 रुपियाँ हालिदिनु भएको छ होइन। अनि के भन्छ भने उहाँले चाहिँ बाटोमा होइन ट्याक्का रोक्न लाएर हल्का झ्याप झ्याप हुनुहुँदो रहेछ होइन। अनि मलाई यसो उहाँलाई होइन बाटोमा डेढ डेढ प्लेट मोमो पिलाउनु भयो। आज भात खाने अवस्था छैन, मोमोलाई ट्यान्न भयो, तर यति पिरो रहेछ मोमो, अझै पिरो भइरहेछ होइन। त्यस्तै हो, मजाले लिइदिएँ उहाँलाई होइन। 117को राइड थियो, उहाँले 150 हालिदिनु भएको छ, केही छैन होइन। अब मेरो चाहिँ यसपछि 10% कमिसनमा छ पठाउ, रिलोड गरिदिउँ होइन, ट्याक ट्याक बढ्न पनि सक्छ। ल बाई बाई, अर्को राइडमा भेटौँ है। लोकेसनमै हो तपाईँ? हस् म आउँदैछु ल।
गाइज मेरो चाहिँ पठाउमा फेरि अर्को पनि टिप बजिसकेको छ। कहाँ जाने भन्नुहुन्छ भने नैकाप सतुङ्गालतिर जाने होइन, नजिकै हुनुहुन्छ। 195 रुपियाँको उहाँले फोन पनि गरिसक्नुभयो मलाई चाहियो। हजुर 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 हजुर, म नजिकै छु, म आउँदैछु ल। 195 रुपियाँको राइड चाहिँ यो के भन्छ चन्द्रगिरी साइडतिर होइन, मैले पुरा गरिकन फेरि अहिले तपाईँलाई 95 कि 90 रुपियाँको राइड इन्ड्राइभमा कलङ्की जाने लागिसकेको छ है। मैले कल लगाइसकेको छु, अब लिन जाँदैछु च्याट्टापारामा। त हो त,
के भएर हुन्छ
अरू नै चाहियो, अरू नै चाहियो, म भएर भएन।
हजुर। के बनाएको यस्तो बुबुरा जस्तो
के बनायो
सुई भनेको त पठाउ भएको होइन।
तपाईँलाई? क्लब मनपर्छ, तपाईँको साथीलाई डोरी मनपर्छ अरे?
किन डोरी अघि नै गएको के मलाई अघि नै बोलाएको, म आउँदिनँ भनेको, आएन भने भोलि बोलाएको दिन्छु कि ए होइन म त म चाहिँ मलाई बाहिर गएको कि मलाई घरमा
हजुर गाइज होइन, अहिले चाहिँ म घर फर्किसकेको छु। अहिले चाहिँ बेलुकाको होइन, राति भनौँ न 10:30 जति भइरहेछ। अनि मेरो आजको कमाइ चाहिँ है टक्क पारामा यति नै हो होइन। अब यहाँ गर्नुपर्ने हुन्छ, मैले कति कमाएँ आज होइन। बिहान म 11:30 बजी निक्लेको थिएँ, अहिले 10:30, लगभग 11 घन्टाको कमाइ 500, 600, 700, 800, 900, 1000, 1100, 1200, 1300, 1400, 1500, 1600, 1700, 1800, 1900, 2000, 2000, आइज है, दुई भनेपछि त 2100, 10, 20, 30, 3500 हो नि। ए 135 चाहिँ मैले क्यास भेला गरेको रहेछु होइन। अब मेरो ईसेवा पनि आएको छ धेरै पैसा चाहिँ होइन, त्यहाँ हेर्नुपर्ने हुन्छ। मेरो ईसेवा अकाउन्ट चाहिँ मैले खोलिसकेको छु। अब यहाँ स्टेटमेन्टमा हेर्नुपर्ने हुन्छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचजनाले मलाई अनलाइन पेमेन्ट गरिदिनु भएको रहेछ होइन। 812 रुपियाँ चाहिँ मेरो अनलाइनमा आएको रहेछ। अब टोटल क्यालकुलेटर कता छ, 2135 रुपियाँ क्यास होइन, अनि 812 रुपियाँ अनलाइनमा प्लस 812, ल 2947 रुपियाँ चाहिँ होइन आज मेरो टोटल इन्कम होइन 11 घन्टामा। त्यसमा म 100 किलोमिटरदेखि 150 किलोमिटर बाइक दौडाएँ होला होइन। अहिले 100 भनेपछि 2900 भनेपछि त्यस मोटामोटी राखिदिउँ न, 400को तेल हालियो होला होइन। अनि त्यसमा मेरो इनड्राइभको पेमेन्ट मैले कति आज पे गरेँ, पे गर्नु पऱ्यो मैले इनड्राइभलाई होइन। मैले इनड्राइभमा चाहिँ भनेपछि इनड्राइभमा चाहिँ मैले 133 रुपियाँ 74 पैसा तिर्नुपर्ने छ होइन, मैले तिरिसकेको छु। मैले 9 राइड चाहिँ इनड्राइभमा कम्प्लिट गरेँ। अनि पठाउमा चाहिँ मैले कति राइड, 11 राइड, 9 11 भनेपछि ठ्याक्क मैले आज चाहिँ 20वटा राइड कम्प्लिट गरेको छु होइन। त्यही हो आजको इन्कम चाहिँ। आज बिहान अबेला निक्लेँ होइन, त्यही भएर केही छैन, 10:30 जति भयो। बाइकमा पेट्रोल सेट्रोल हालेर होइन च्याट्टापारामा। गाइस त्यही हो, मैले पैसा चाहिँ गोजीतिर हालिसकेको छु होइन। ल 2950 भनौँ न, 2950 रुपियाँ आजको इन्कम।